आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर म गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 को कार्यालयमा आइपुगेको छु र मसँग आज वडा अध्यक्ष मुरारी प्रसाद कुईकेल हुनुहुन्छ। म पछिल्लो समय वडाले कस्ता गतिविधि अगाडि बढाइरहेको छ, अघिल्लो वर्ष विकास निर्माणका कामहरू के के गर्यो र अब आगामी योजना के छन्, नेपालीहरूका चाडपर्व पनि यो वर्षका सँगसँगै आइपुगेका छन् र चाडपर्व लक्षित वडाले कस्ता कार्यक्रमहरू ल्याएको छ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
यही एउटा प्रसङ्गबाट अगाडि बढौँ कि तपाईँको वडाले अघिल्लो वर्ष विकास निर्माणका कामहरू ठ्याक्कै के के गर्यो, एउटा समीक्षात्मक रूपमा बताइदिनुहोस् त।
सर्वप्रथम त तपाईँलाई नमस्कार। यो ठ्याक्कै दसैँको मुखमा तपाईँले यो कार्यक्रम गर्नुभएकोले विजयादशमी, छठ र दीपावलीको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु म। अनि हामी निर्वाचित भएको दोस्रो कार्यकाल, दोस्रो बजेट सकेर यो तेस्रो कार्यकालको गर्दैछौँ। सर्वप्रथम त मेरो पहिलो वर्षमा गोकर्णेश्वर नगरपालिका 3 नम्बर वडाले रणनीतिक सडक भनेर गाप्चाबाट सुन्दरीसम्म जोड्ने सब सडकको चाहिँ त्यसको आर्थिक कुराको सडक विभागले नै हेर्ने गरेर एउटा पैसा परेको थियो, त्यसको चाहिँ समन्वयकारी भूमिका गर्यो र त्यसको सँगसँगै त्यहाँभित्र पर्ने राइट अवेको कुराहरूदेखि सबै गऱ्यौँ हामीले। त्यसलाई त्यो गत वर्ष नै त्यसको काम चाहिँ सकिएर अन्तिम अन्तिममा कन्ट्र्याक्टरले आफ्नो काम सकेर सडकलाई ह्यान्डओभर गरिसकेको कन्डिसन छ। र अर्को चाहिँ हाम्रो निर्वाचनपछि गोकर्णेश्वर नगरपालिकाको 3 नम्बर वडाभित्र छिर्ने मेन बाटो, मेन सडकै पहिला पूर्वाधारको सडककै कुरा भयो। मेन सडककै हकमा चाहिँ विभिन्न खाल्डाखुल्टीहरूदेखि सडकको दुरावस्था जस्तै थियो। त्यो हुँदा फेरि इन्ट्रान्स हुने ठाउँमा पुलै पनि थिएन। हामी के भन्छ सिङ्गल लेन भएको, कुनै पनि समयमा चाहिँ त्यो पुल भाँचिन सक्ने कन्डिसनको बसिएको थियौँ। त्यसलाई चाहिँ पक्की पुल गरेर त्यो ठाउँमा चाहिँ अहिले दुईवटा गाडी सहज रूपमा आवाजात गर्न मिल्ने र त्यस्तो खालको त्यो एकदम पब्लिकसँग चाहिँ मेरो जग्गा पऱ्यो अथवा मलाई चाहिँ बढी मर्का पऱ्यो भन्ने खालको अलिक विवादास्पद भएकोले त्यो कुराहरूमा उहाँहरूलाई सम्झाइ बुझाइ गरेर त्यो कामहरू सम्पन्न गरियो। त्यसपछि खानेपानी स्वास्थ्यको हकमा हामीले हाम्रो म आइकन गोकर्णेश्वर 3 नम्बर वडाले हामी कहाँ दुईवटा यो सामुदायिक र सहरी स्वास्थ्य केन्द्र छ, एउटा चाहिँ आयुर्वेदिक सेवा केन्द्र छ, तिनवटा छ। त्यसमा चाहिँ आयुर्वेदिक सेवा केन्द्र चाहिँ प्रदेश अन्तर्गतको गाम्चा सामुदायिक सेवा केन्द्रमा छ, दुईवटा चाहिँ वडा कार्यालयमा र तारेभिरमा गरेर दुईवटा स्वास्थ्य र सहरी स्वास्थ्य चौकी छ। त्यसमध्ये चाहिँ हामी आइकन सहरी स्वास्थ्य चौकीहरूले पनि आफ्नो क्षमतामा र घर घरै जाने गएर सेवा सुविधा दिने खालको कार्यक्रमहरू गरिरहनु भएको छ। र यो बाल स्वास्थ्य चौकीले चाहिँ हामीले डक्टरको पनि सुविधा गरेका छौँ, ल्याब राखेका छौँ। अनि डक्टर राख्दाखेरि डक्टरलाई केही पैसा पारिश्रमिक दिनुपर्ने हिसाबले नोमिनल पैसा सेवाग्राहीसँग पनि नोमिनल डक्टरको फिस मात्रै लिएर, अरू पैसा हामी लिँदैनौँ, डक्टरको फिस मात्रै लिएर सेवा दिने काम गरिरहेछौँ। र अनि अब अहिले त्यसपछि पनि हामीलाई चाहिँ यो सामान्य माइनर ओडी सुद्धा हामी यही वडाबाट सेवा सुविधा पाउने, हाम्रो भूगोलले गर्दाखेरि यहाँको स्थानीय मान्छेहरूलाई तलसम्म जानुपर्ने गाह्रो हुने भएकोले त्यस्तो खालको सुविधा पनि चलाएको छौँ। अब स्वास्थ्य शिक्षाको कुरा गर्ने हो भने शिक्षामा हामीसँग 4वटा सामुदायिक विद्यालय छ, दुईवटा निभावी अनि दुईवटा सामुदायिक उसको विद्यालय छ, अनि दुईवटा चाहिँ तपाईँको यो प्राइभेट बोर्डिङ स्कुल छ। प्राइभेट बोर्डिङ स्कुल उहाँहरूले आफ्नै हिसाबले चलाइरहनु भएको छ। त्यसमा पनि भौगोलिकताको हिसाबले, अब पूर्वाधारको हिसाबले स्कुललाई पुग्ने सबै सम्पन्नता नभएकोमा हामीले त्यसलाई पनि समेटेर सँगसँगै चाहिँ यो गर्नुपर्छ भनेर हरेक विद्यालयमा उहाँहरूको मिटिङमा अनि अन्य बेलामा जाने हेर्ने कामहरू गरिरहेको छु मैले। र त्यसपछि हामीले त्यसपछि र खानेपानीको कुरा, खानेपानीको सोर्स व्यवस्थापन गर्नलाई चाहिँ हामी कहाँ अन्य सोर्स भन्ने नभएको यहीँ भएको सोर्स व्यवस्थापन पनि गर्नुपर्ने। अनि त्यसपछि यो भैँसालोपछि हामीसँग जुन खालको पानीको सोर्स थियो त्यो सोर्स चाहिँ बिस्तारै विस्थापित भएर गयो कि र घट्दै गयो। अनि घरधुरीको सङ्ख्याले मान्छेको सङ्ख्या चाहिँ बढ्दो जाने, त्यो सोर्स चाहिँ घट्दो भएकोले हामीलाई थोरै चुनौती चाहिँ छ यो विषयमा। अब त्यसको चाहिँ भूमिगत पानी चलाउने अथवा के गर्ने यो विषयमा पनि हामी छलफल गर्दैछौँ, यसको नै कार्यक्रम हुन्छ।
गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 चाहिँ 1 नम्बर पछाडि भौगोलिक दृष्टिकोणले हेर्ने हो भने अलि कठिन छ भन्छन्।
तपाईँले भन्नुभयो पूर्वाधार विकासको क्षेत्रमा हामीले जति भौतिक संरचना बनाउनु पर्ने हो, बाटोघाटो निर्माण गर्नुपर्ने हो, त्यो हामी सहज रूपमा गरिराखेकै अवस्था हो। तर खानेपानीको दृष्टिकोणले चाहिँ हामी चुनौती नै खेपिरहेका छौँ भनिरहँदा ठ्याक्कै दूरदराजको स्थितिमा अब गोकर्णेश्वर नगरपालिकाको 3 नम्बर वडा पुगेको हो त खानेपानीमा?
होइन, त्यस्तो त होइन। गोकर्णेश्वर 3 नम्बर वडाको पानी जसरी मान्छेले सहजीकरण एक घर एक धाराको रूपमा चलाउनु पाउनु पर्थ्यो, त्यो हिसाबले सहजीकरणको रूपमा चाहिँ चुनौती छ नै, पानी छैन नै। तर दूर दराजको त डोकैमा बोकेर पानी नै बोक्नुपर्ने कन्डिसन चाहिँ होइन।
एक घर एक धाराको नीति चाहिँ तपाईँहरूले जुन प्रक्रियाले लिनुभयो र त्यही प्रक्रियाले तपाईँ निरन्तर खटेर काम गरिरहँदा अहिले स्थानीयले चाहिँ त्यो पुगेन भनेर कतिको भन्छन्?
अनि यो कुरा त स्वाभाविक हो। हामी सामाजिक रूपमा काम गर्ने मान्छे समाजको सबै मान्छेलाई खुसी पार्न सकिँदैन, सबै मान्छे खुसी पनि हुनु हुँदैन, फेरि माथि हाल्छ नि मान्छे, माथिने ठाउँ पनि दिनु भएन। त्यस कारणले काम गर्ने सिलसिलामा कमी कमजोरी रहन सक्छ। जस्तो गत वर्षै हामीले करिब करिब 4 करोड रुपियाँ बराबर खर्च गरेर पानीको पाइपलाइन गऱ्यौँ, ट्याङ्की गऱ्यौँ, रिजर्भ सोर्स गऱ्यौँ। जसमध्ये अहिले हामीले गोकर्णेश्वरको साबिक गोकर्ण चाहिँ बालुवा गाविसको 3 र 4 दुईवटा वडामा चाहिँ घरै पछि धारा पनि दिएका छौँ, घरमा धारा पनि जडान गरिदिएका छौँ। तैपनि अहिले पनि हामीले त्यहाँ समिति बनाएर त्यो ह्यान्डओभर पनि गरायौँ। तर त्यो उहाँले पनि त्यति सुचारू रूपले त्यो पानी चलाउन नसक्नु भएको कन्डिसन छ। किन छ भने त्यो चाहिँ यो प्राविधिक कामहरू सबैले सबै चिज एकैचोटि नजान्ने, समुदायमा जाँदा पनि फेरि हामीलाई के छ भने अलि अगाडिकोमा वालछ्याल हुँदाखेरि यहीँको पानी गोकर्णेश्वर नगरपालिकाभित्र नभइकन कपन त्यसपछि उता लगेर पनि थियो। जुन बेला पानीको सोर्स थियो उहाँले त्यो सोर्स व्यवस्थापन गरेर पानी खानु पनि भएको थियो। अब अहिले चाहिँ यहीँ पानीको सोर्स घट्यो, यहीँ खान नपुग्ने भयो। अब यो ठाउँमा भनेको तपाईँको अहिले बोरिङै गर्दाखेरि पनि पानी निस्किहाल्ने खालको कन्डिसन छैन। त्यस कारणले त्यो हिसाबले चाहिँ सोर्स व्यवस्थापनसँग हामी अलिकति चुनौती छ भनेको। पानीको त्यस्तै दूर दराज जस्तो बोक्नै पर्ने कामै नगरेको चाहिँ होइन, हामीले काम पनि गर्दैछौँ। अब सम्भावना होला अर्को वर्षसम्म त यसलाई केही न केही सुधार पनि गरिन्छ। त्यसले गर्दा हामीले जुन हाम्रो गोकर्णेश्वर नगरपालिकाको तल्लो बेल्टमा चाहिँ गोकर्ण यता सुन्दरजलको पानीको लिफ्ट गरेर जहाँसम्म पानी आउँछ त्यहाँसम्म चाहिँ सुन्दरजलकै पानी व्यवस्थापन गर्नुपर्छ भनेर वडाले त्यो काम पनि सुरु गरिसकेको छ। हामी गत वर्ष करिब करिब 100-150 घरलाई चाहिँ त्यसरी पनि पानी चलाइसकेका छौँ। त्यस्तो चाहिँ छैन।
बाटोघाटोको हिसाबले हेर्ने हो भने जस्तो अब अहिले गोकर्णेश्वर नगरपालिकाको मुख्य केन्द्रबिन्दु गोकर्णको मन्दिरदेखि जब 3 नम्बर वडा प्रवेश गरिन्छ त्यहाँबाट वडा कार्यालयसम्म आउँदाको अवस्थामा हामी पनि आउँदा सर आउन पाउने। अब यो विषय के हो बताइदिनुहोस् त, ठ्याक्कै वडा कार्यालय छिर्ने बाटो चाहिँ किन पिच भएन?
यस्तो छ, हामीले म आइकन भएको खाल्टाखुल्टी पुर्ने अनि सानो खाल्टा पऱ्यो भने जुन बेलामा खाल्टा पर्छ त्यो पुरेर उ गर्ने चाहिँ गरेँ। वडा कार्यालयभित्र भएको जुन वडा कार्यालय भएको ठाउँ पिच भएन भन्नुभयो, वडा कार्यालयमा हामीले स्वास्थ्य चौकीको अवधारणा गरेका छौँ। हाम्रो करिब करिब 8 करोड 8.5 करोड जतिको इस्टिमेट भएको छ। यसपालि यो टेन्डरको प्रक्रियामा जाँदैछ। कन्स्ट्रक्सन पिरियड भइरहेको भएर यो हुँदाखेरि यो काम अहिले गरियो भने भोलि कन्स्ट्रक्सनमा त्यो बिग्रिहाल्छ। कम्तीमा चाहिँ बिल्डिङ तयार भएपछि बनाउँ, यतिलाई चाहिँ नगरौँ भनेर गरिएन। तपाईँले भन्दा भन्दै वडा कार्यालय भएर माइती नेपाल जाने बाटो हाम्रै पहलमा यसपालि 3 करोड रुपियाँ पैसा प्रदेश अन्तर्गतको पैसा चाहिँ परेको छ। त्यसलाई 2-4 दिनपछि टेन्डर प्रक्रियामा पनि गएको छ, त्यो जाँदैछ। 2-4 दिनपछि त्यसको काम पनि सुरु होला। त्यसपछि त तपाईँले सोचेको जस्तै खाल्टाखुल्टी होइन, केही चाहिँ सुधार हुन्छ।
भनेको प्लानिङले काम गर्यो भने दीर्घकालीन रूपमा चाहिँ त्यो टिक्न सक्छ भन्ने एउटा उदाहरण पनि देखाउनका लागि पनि यो बाटो तपाईँले पिच गर्न नसक्नु भएको हो भन्ने देखियो होइन तपाईँको भनाइले चाहिँ।
होइन, स्पेसल नसकेको त भन्नु भएन। वडा कार्यालयसम्म आउने बाटो वडाले वार्षिक चाहिँ 3-4 करोड 3-4 करोडमा आफूले 3-4 करोडकै बजेट आफूले व्यवस्थापन गरेर अन्त गरिन्छ भनेपछि वडा कार्यालय बस्ने ठाउँमै गर्न नसक्ने होइन। तर त्यो कुनै चिज राज्यको खर्च गरिन्छ भने त्यसले दीर्घकालीन रूपमा 2-4 वर्ष, 2-4 10-8 वर्ष कति सक्छ, उसको लाइफ कति हो, त्यतिसम्म टिक्नुपर्छ भन्ने मान्यता राखेर नगरे हो।
अब त्यो तपाईँले स्वास्थ्य चौकीको अवधारणा लिएर आएर हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ, निर्माणको पनि प्रक्रियामा छ भन्दा चाहिँ त्यो कहिलेसम्मको योजना हो सक्ने चाहिँ ठ्याक्कै त्यो स्वास्थ्य चौकी?
त्यसको त यस्तो रहेछ, पहिला चाहिँ अहिले स्वास्थ्य भवन बनाउन स्वास्थ्य मन्त्रालयले त्यो नीतिगत रूपमा निर्णय गर्नुभएको छ। उहाँले 2.5 करोडमा स्वास्थ्य मन्त्रालयले भवन नभएका स्वास्थ्य चौकीहरूलाई आर्थिक सहयोग गर्ने भनेर त्यो गर्नलाई चाहिँ उहाँहरूको के रहेछ भने जग्गाको स्वामित्व चाहिँ सम्बन्धित नगरपालिका वा वडाकोमा आउनुपर्ने छ। हामी अहिले जुन ठाउँमा बस्दैछौँ त्यो जग्गा चाहिँ हाम्रो स्वामित्वमा छैन।
नेपाल सरकारकोमा थियो। त्यसको प्रक्रियागत गरेर हामीले फाइल उठायौँ। त्यसपछि त्यसो गर्दै गर्दै मन्त्रालयबाट अहिले मन्त्री परिषदबाट स्वास्थ्य चौकी सञ्चालनको लागि अनुमति दिने भनेर निर्णय सुद्धा गरेर फाइल निर्णय भएर आएको आज एक हप्ता जति मात्रै भयो। त्यसपछि हामी अब यो आर्थिक व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयसँग जाने फाइल तयार गर्दैछौँ। यो गएपछि यो वर्षभित्र टेन्डर प्रक्रियासम्म अगाडि जाला। त्यसको लागि हामीले डिपिआर सिपिआर सबै तयार गरिसकेका छौँ। त्यसको
अघिल्ला वर्षका विकास निर्माणका योजनाहरू त लगभग अब अन्तिम अवस्थामा छन्। यो वर्षका योजना र नीतिहरू पनि लागू हुने अवस्थाको चरणमा हुनुहुन्छ तपाईँहरू। विकास निर्माणसँग सम्बन्धित रहेका योजनाहरूको पुस्तक पनि नगरपालिकाले प्रकाशन गर्ने अन्तिम तयारी गरिरहेको छ भन्ने हामीले बुझेका छौँ। यो वर्ष तपाईँको वडाले त्यस्ता खास कुन क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर विकास निर्माणका कामहरू अगाडि बढाउने लक्ष्य लिनुभएको छ र कस्ता योजनाहरू समेटिएका छन्?
यो चाहिँ तपाईँ गत वर्ष हामीले हाम्रो वडा स्तरीय, नगर स्तरीय र सङ्घ प्रदेश स्तरीय परेको जति जे जति बजेट चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ त्यो बजेटको करिब करिब 93% चाहिँ 3 नम्बर वडाले कार्यान्वयन गरेका छ। हाम्रोमा 7% चाहिँ के, त्यो 7% चाहिँ कोही कामको भोलम घट्ने के के हुने गरेर घट्दो रहेछ। नत्र हामीले आएको 100% हाम्रो बजेट र तोकिएको जुन ठाउँ भनेर तोकेर आएको थियो त्यो तोकेको ठाउँ सबै काम गरेका छौँ हामीले।
तपाईँको वडामा फर्चोट भएको बजेट फ्रिज हुने अवस्था आएन।
आएन, हामीले त्योभन्दा बढी नै काम गरेका छौँ भन्नुपर्छ अझ। त्यसपछि हाम्रो भूगोलले चाहिँ के छ भने बर्खायाममा तपाईँको भिरालो ठाउँ होइन, अनि एक झर पानी नआउँदा धुलो उडेर चाहिँ एकदम मान्छे हिँड्न नसक्ने, हिजो पानी परिसकेपछि त्यही बाटो कुलो हुने, अनि मान्छेलाई आवाजावत गर्न सामान्य एम्बुलेन्स, सामान्य मान्छे हिँड्ने मोटरसाइकलसम्म जाने कन्डिसन नहुने भएकोले तपाईँको सालको 5-7 लाख रुपियाँ त त्यत्तिकैमा त्यसैमा खर्च आउँदो रहेछ। त्यो गर्दिनँ, जतिसुकै कन्सेसन गर्छु हुँदैन भन्दा पनि जाँदो रहेछ त्यसलाई। नत्र अरू खालको कुरामा चाहिँ हामीले हाम्रो वडामा परेको पैसाको त हामी 100% काम गरेका छौँ। त्यसको त्यो जुन चाहिँ आकलनले 93-94% देखाएको छ त्यो चाहिँ त्यसको कामको भोलममा कोही चिज नहुने अनि भएको कामको चाहिँ जुन चाहिँ आर्थिक भ्यालुसँग चाहिँ मिट नगर्ने भएकोले मात्रै हो, नत्र उसको भौतिक हिसाबले त 100% काम गरेका छौँ हामीले। गत वर्ष फेरि नगरपालिकाले हामीलाई हामीसँग आर्थिक अभाव भयो, त्यस कारणले भएको नगरको र वडाको सबै कार्यक्रमहरू P1 र P2 गरेर कार्य गरौँ भनेर हामीले गत वर्ष भएको पैसा जति हामीलाई आर्थिक विनियोजन गर्न दिनुभएको थियो त्यसमा पनि हामीले 50% क्रस गरेकै हो नगर स्तरीय योजनामा। त्यसमध्येमा पनि यसपालि चाहिँ हामीले पोहोरको साल P2कोमा जुन P2 भनेर कार्यक्रम नभएको कार्यक्रम त्यसलाई प्रायोरिटी बेसमा राख्यौँ, पहिलो प्रायोरिटी त्यो हो। त्यसपछि स्थानीय भेलाले र अनि हामीले गत वर्ष गरेर अधुरो भएको योजनाहरूलाई समेटेर यसपालिको योजनामा समावेश गरेका छौँ।
कतिपय वडा त राजस्व सङ्कलनमा प्रथम पनि भएका छन्, होइन? तर यहाँको वडामा चाहिँ के छ राजस्व सङ्कलनको अवस्था र त्यो तपाईँहरूले सङ्कलन गरेको राजस्वको प्रतिशतलाई आधार मानेर हेर्ने हो भने त्यो बराबरको बजेट विनियोजनको अवस्था चाहिँ के छ तपाईँको वडामा यो वर्ष?
यो वर्ष त्यो हिसाबले हिसाब गर्नु भने त अब यस्तो छ, त्यो हिसाबले हामीले यो कुर्सीमा बसेर भन्दा चाहिँ मैले उठाएको राजस्व मेरो वडामा बराबर परेन भन्ने खालको गुनासो हामीले गर्न पाइयो, स्वाभाविक पनि हो त्यो। तर समस्या के छ भने एउटा वडाले धेरै उठाएर चाहिँ उसले धेरै काम गर्ने, जुन वडासँग उठ्दै उठ्दैन त्यो वडाले पाउँदै नपाउने पनि भएन, समानुपातिक हुनु पऱ्यो होइन। सबैले जोडिने गर्दाखेरि अब उठाएको सबै त मैले पाइनँ होला, त्यसमा पनि आर्थिक कुरा होला, प्रशासनिक खर्च होला होइन, अब कर्मचारीको तलबदेखि छ, सबै चिजलाई व्यवस्थापन गर्नुपर्ने होला। अब हामीले हाम्रो नगरपालिकाले उठाएको पैसामा यो अलिकति थोरै चाहिँ तपाईँको यो कार्यकालीन पद वडा चाहिँ नहुँदाखेरि अब नगरसभामा लिएर जानुपर्दा अरूसँग खुसामत गर्नुपर्दा नपाउने कुरामा चाहिँ त्यो बेला चित्त दुखाइ चाहिँ हुँदो रहेछ, चित्त दुखाइ चाहिँ हुँदो रहेछ।
थोरै चित्त चाहिँ दुख्दै रहेछ, होइन?
तर त्यसलाई पनि सामान्य रूपमै लिनुपर्छ भन्ने कुरा हो। हामीले मैले चाहिँ त्यसरी सोचेको छु।
तपाईँहरूले उठाएको प्रतिशतको आधारमा समानान्तर रूपमै पाउनु भएको रहेछ।
त्यो समानान्तर पायौँ भन्ने त भएन, अब कुनै वडाले राजस्व उठाउन सकेन भने उसलाई विकास निर्माणै दिन्न भन्नु पाइयो र। त्यसो राजस्व भनेको त जस्तो 3 नम्बर वडामा नयाँ खालको कल कारखाना छैन, ठुलो खालको आयस्रोत छैन। हामीको सोच भनेको जग्गाको र बालुवा उसको हो, नत्र जग्गा जमिनको करले कति नै उठ्छ। त्योभन्दा अझ भयो भने त गोकर्णेश्वरको 1 नम्बर वडा त अझै कम न्यून राजस्व उठ्ने छ, किनभने ठुलो कल कारखाना छैन, केही छैन होइन। राजस्व उठेन भन्दाखेरि 1 नम्बरले विकासै गर्न नपाउने हुने त होइन। त्यस कारणले त्यो के हुँदो रहेछ भने हामीहरू नगरपालिकाभित्र नगरपालिकाले यदि प्रायोरिटी बेस राखेर टिमै मिलेर काम गर्ने भने वास्तवमा सङ्घ प्रदेशको बजेटै नलागिकन नगरपालिका विकास चाहिँ हुन्छ। तर त्यसलाई चाहिँ नीतिगत गरेर हामीले व्यवस्थापन गरेर काम गर्नुपर्छ, त्यति मात्रै कुरा हो।
नीतिगत व्यवस्था सबैभन्दा मुख्य कुरो रह्यो। तपाईँको वडाको सबैभन्दा भौगोलिक हिसाबले निकै कठिन रहेको क्षेत्र हो तारेभिर, जहाँका स्थानीयहरूलाई त्यहाँ नगरपालिकाको खास गरी वडाको सेवा सुविधा लिनका लागि पनि निकै तलै आउनुपर्ने अवस्था छ। के छ त्यहाँको तारेभिरसम्म पुग्ने बाटोहरू यो वर्ष सहज रूपमा निर्माण हुन्छन्, सम्पन्न हुन्छन्?
तारेभिरको बाटोको हकमा तपाईँले जस्तो पहिला सोच्नु भएको त्यस्तो छैन। मेरो निर्वाचनपछि तपाईँको बर्खाको होला 10 जुन दिन अलि ठुलो पानी परेर बगाएर लगेको छ त्यो दिन चाहिँ तपाईँले सोच्नुभएको कुरो ठिकै होला, नत्र त्यसको फर्दर अगाडि हामीले ग्राभेल पनि यो ढुङ्गाको चोकर टाइपको हाम्रै लोकल खोलामा पाइने चोकरहरू तुरुन्तै लगेर हाल्ने अनि त्यसपछि त्यसको रोलिङ गर्ने गरेर गर्ने गरेका छौँ। करिब करिब तपाईँको यो हामीले तलको जस्तै गरेर जसरी वडा कार्यालय आउँदा सजिलोसँग आयौँ भनेको त्यसरी नै सजिलोसँग जान त यो वर्षमा नै सम्भावना होला। हामीसँग यसपालि पनि 2 करोड बराबरको मात्रै काम भएको छ। करिब करिब त्यो हामीले इस्टिमेट गर्दाखेरि 52-55 करोडको इस्टिमेट आएको छ होइन। म आइकन 5 करोड पनि काम भएको थिएन, अझ पनि 40-50 करोड रुपियाँ चाहिँ त्यो लागत इस्टिमेटमा देखिएको कुरा छ, डिपिआरले तयार गरेको कुरो छ। त्यो पैसाको ले कति वर्ष लाग्छ भन्ने विषयमा चाहिँ ठ्याक्कै अहिले नसकेला, तर त्यति गाह्रो चाहिँ छैन। भौगोलिक हिसाबले गाह्रो चाहिँ गाह्रो छ। तर अब बर्खाको याममा अब सेवा सुविधाको हकको कुरामा हामी वृद्ध भत्ता अनि स्वास्थ्य सम्बन्धीको कुरा त्यो चाहिँ हामीले त्यहाँ एउटा शिविर टाइपकै सञ्चालन गरेर माथि नै गएर सञ्चालन गरिदिने गरेका छौँ। जस्तो स्वास्थ्यको कुरामा उहाँहरू आउनै परेन, ठुलो भइगयो। वृद्ध भत्ताको कुरामा त्यहीँ एउटा मुकाम बनाएर बैंकलाई नै लगेर हामीले सहकारी गरेर त्यहाँ नै बुढाबुढीलाई गरिदिएका छौँ। अनि त्यसपछि अरू अन्य सामान्य कुराहरूमा पनि जस्तो बिमाको कुरा भयो, बिमाको कुरा पनि हामी घर घरै गएर उहाँहरूलाई बिमा गराइदिरहेका छौँ। भनेपछि उहाँहरूलाई त्यति असुविधा हुने खालको काम चाहिँ गरेका छैन।
प्रशासनिक काममा पनि त्यहाँलाई हामी चाहिँ कठिन अवस्थामै छौँ भन्ने खालको त्यो प्रशासनिक कामको अभाव चाहिँ नागरिकले खेप्नु परेको छैन।
खेप्न अब यस्तो छ, प्रशासनिक कामको लागि त उहाँ सम्बन्धित निकायमा यहीँ आउनु पऱ्यो। यहाँ आउने कुरामा बाटोको कारणले बढी दुःख पाएँ भन्ने हो, नत्र हामीले उहाँहरूलाई कुनै पनि सेवाग्राहीलाई दुःख दिने खालको अथवा उहाँहरूले दुःख पाउनु भन्ने इन्टेन्सन राखेको छैन। यहाँ आउने बित्तिकै तपाईँको सकिन्छ, अलिक सजिलो दिन्छ भने कोही लेख्न जान्नुहुन्न भने निवेदन समेत हामी यहाँ आफै लेखेर उहाँहरूको चाहिँ व्यवस्थापन गर्न सहजीकरण गरिदिन्छौँ। त्यो चाहिँ
अध्यक्षज्यू, अब जाँदा जाँदै अन्तिममा छौँ हामी कार्यक्रमको। यो 81 सालका नेपालीहरूका ठुला चाडपर्वहरू नजिकिँदैछन्। तपाईँको वडाले चाडपर्व लक्षित त्यस्ता खास के कार्यक्रम ल्याएको छ?
यो चाडपर्व लक्षित भनेर हामीले यो युवा लक्षित के अरे खेलकुदको कार्यक्रम राखेका छौँ होइन। अनि त्यसपछि हाम्रो परम्परादेखि जस्तो पिङ हाल्ने त्यस्तो के गर्ने अनि समुदाय रूपमा गर्ने कार्यक्रमहरूलाई चाहिँ वडाले सामान्य रूपमा सहयोग गरेको छ, अरू चाहिँ उहाँहरूले आफैले गर्नुभएको छ।
नागरिक सुरक्षाको दृष्टिकोणले यो तपाईँको वडामा अलिकति असुरक्षित छ पनि भन्छन्। चाडपर्वमा चोरी डकैतीका घटनाहरू बढ्दा छन्, त्यसको खास योजना के बनाउनु भएको छ?
त्यस्तो चाहिँ छैन, तपाईँले भने जस्तो चाहिँ यो वडामा होइन। यहाँ चाहिँ तपाईँको अधिकांश परम्परागतदेखि बसिरहनु भएको मान्छेहरूकै बाहुल्य बढी छ।
रैथाने बाहुल्यता बढी छ होइन?
रैथाने नै भनौँ, रैथाने मान्छेहरूको रैथानेहरूको मान्छेको बाहुल्य बढी छ।
काठमाडौँको खास रैथाने।
अब भर्खर भर्खर बसाइँ सरेर आउनु भएको छ। यो दसैँ तिहार जस्ता चाडपर्वमा यो विकृतिको त कुरै नगर्नु छ नै। त्यसैको लागि हामीले अस्थायी प्रहरी पोस्ट भनेर बस्नु भएको छ। अब त्यस्तै अप्ठ्यारो पर्दाखेरि त्यहाँ सेवा दिने गरेका छौँ। त्यही चोरी डकैतीको त्यो भयो भनेर सिसिटिभीको व्यवस्थापन गरिदिएका छौँ, सडकबत्तीको व्यवस्थापन गरिदिएका छौँ होइन। तर चोरी डकैती छँदै छैन भन्ने चाहिँ होइन, तपाईँले जस्तो सोच्नुभएको त्यस्तो चाहिँ होइन, यहाँ अलिक फरक छ।
अब चाडपर्वको बेलामा त नागरिकहरूको स्वास्थ्यप्रति पनि ख्याल गर्नुपर्ने हुन्छ होइन? कतिपय अब हाम्रो त्यही हो नेपाली समाज, चाडपर्व आइसके पछाडि चाहिँ अनि अलि बढी नै हामीले खानेकुराहरू खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने हाम्रो पहिलादेखिको एउटा मानसिकता अहिले पनि हामीले त्यसलाई परिवर्तन गर्न सकेका छैनौँ। के छ त्यस्तो अवस्था सिर्जना भएर यहाँका नागरिक स्थानीयहरू चाहिँ यदि बिरामी परिहाल्यो भने यहाँको स्वास्थ्य चौकीले सेवा प्रवाह सधैँ दिन सक्छ यो चाडपर्वको बेलामा?
सेवा चाहिँ हामीले एम्बुलेन्ससम्मको व्यवस्था गऱ्यौँ। अनि त्यसपछि इमर्जेन्सी पर्दाखेरि स्वास्थ्य स्वयंसेविका घरसम्म जाने यताउति गर्ने कार्यक्रम पनि गर्छौँ हामीले, त्यो चाहिँ छ नै। त्यसपछि अब त्यो जटिल खालको सामान्य खालको बिरामीलाई त हामीले यहाँबाट गर्ने नै भयो भने जटिल खालको बिरामी भयो भने चाहिँ हस्पिटलमै लानुपर्छ। तर यहाँ चाहिँ तपाईँको मान्छे बिरामी हुँदैन भन्ने त कुरो भएन होइन, बिरामी त पक्कै हुन्छ, मानवीय शरीर हो। तर त्यस्तो खालको समस्या चाहिँ अहिलेसम्म झेल्नु परेको छैन।
यदि त्यस्तो आइहाल्यो भने हामी कमजोरी गर्दैनौँ भन्ने चाहिँ यहाँले योजना बनाउनु भएको छ, तयारी हुनुहुन्छ।
हामी एकदम तयार छ, हामी चाहिँ तयारी छौँ त्यसमा चाहिँ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, पछिल्ला समय उठेका र समसामयिक विषयको बारेमा बताइदिनु, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।